साथीहरू, welcome back to my another vlog. अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1 बजिसक्यो। म चाहिँ गोठबाट भर्खर खानासाना खाएर, दिउँसोको खानासाना खाएर भर्खर घरतिर जान लागेको। घर हल्का थोरै काम छ। अब भोलि जोत्नलाई हल्का फट्काउनु पर्नेछ, सहरमा घोघेटाहरू फट्काउनु पर्नेछ। त्यही भएर म चाहिँ अहिले घर जान लागेको। अनि देखाउन चाहिँ यो खोजेको हो मैले। अब चाहिँ तिहार आउनै लाग्यो। अब आजदेखि देउसी भैलो पनि खेल्छन् हाम्रो गाउँतिर। हाम्रो गाउँका त गइसके देउसी भैलो खेल्न, म चाहिँ गएको छैन, किनभने यो साल त्यति देउसी भैलोमा त्यति इन्ट्रेस्ट थिएन, त्यही भएर गएन म चाहिँ। यस्तै छ होइन। हाम्रो गोठ चाहिँ सबभन्दा पारि छ, त्यो भइहाल्यो। अनि यतातिर अरू मान्छे गोठ पनि त्यहाँ छ, कतै जोतिरहेछ। अहिले मेसिनबाट जोत्ने ट्र्याक्टरबाट जोतिरहेछन्। अहिले चाहिँ दिउँसोको 1-2 बजेको समय भएको कारणले पुरा यति दामी सुनसान पनि छ कतै, अनि हावा चलिरहेछ। ऊ पारितिर चाहिँ गाई चराइरहेछन् कसैले, कसैको मल बोकेर जोत्ने भनेर तयार भइसकेको छ। म चाहिँ गाउँ पुग्नै लागेँ। गाउँदेखि ठ्याक्कै ओल्न आइसकेँ। यो चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ होइन, एक हप्तामै पुरा यो सब जोतखुन, सब एक हप्तामै यति धेरै जग्गा जमिनहरू सब जोतेर सकाइसके। त्यसैले म हामीहरू गाउँको मान्छेहरूलाई चाहिँ यति मान्छु कि एक हप्तामै पुरा जोतखुन पारेर सब सकाइसके। क्या शीतल हावा लागेको छ यार। ओमा गाउँमा बत्ती पनि बलेर रहेछ, बत्ती बलेर रहेछ। मोबाइल चार्ज लगाउनु पऱ्यो। त्यसपछि म जानुपर्ने चाहिँ ऊ पारी हो क्या, त्यो छ नि त्यो ऊ यो जो घोयाडा पारेको छैन त्यहाँ गएर घोयाडा पार्नुपर्छ। अनि त्यसपछि एक दिन चाहिँ त्यहाँ गएर सब जोतखुन पारेर आउनुपर्ने छ। यस्तै छ होइन गाउँतिरको हल्ली चल्ली। कसको रहेछ यो जाली यार। आजभोलि चाहिँ यता यो साइडतिर क्या, यो जग्गा जमिन छ नि, यो साइडतिर पुरा उखुहरू मात्र लाग्छ, माथितिर उखुहरू मात्र लाग्छ क्या। हाम्रो गाउँतिर पनि उखुहरू यति धेरै लाग्छ। र खान त मन लाग्छ, तर के गर्ने, अरूको चोरेर खानु भएन।
अहिले चाहिँ सब खाना खानु बसिरहेको छन् क्या हो, त्यही भएर सुनसान छ गाउँमा। पहिलेको हाम्रो गाउँको पहिले घरहरू यस्तो थियो, आजभोलि पुरा बाल्कनी गरेर भएको छन्। फाइनल्ली घर पुग्यो यार। यसो घरमा आँसी आँसी बढेर लगाउनु पऱ्यो, त्यसपछि आँसी आँसी पलाएर पारीतिर कामहरू सबै आज दिउँसो काम त्यही भन्दा चाहिँ भाइ पनि दिउँसो खेल्न गइहाल्यो। गाउँको भ्यू चाहिँ यहाँबाट देखिन्छ कि पुरा गाउँको भ्यू यहाँबाट देखिन्छ, त्यही भएर म यहाँको जता चाहिँ मकै मात्र छ यार, पुरा यस्तो मकैहरू मात्रै गाउँको चाहिँ भ्यू देखाउन आएको है म। अहिले म जाने भनेको त पारी घोयाटो फर्न नै हो, तर यहाँ हल्का अहिले यस्तो घाम लागेको छ, अनि हल्का घाममा हुन्छ क्या, हल्का घोयाटो पुरा सुकेको हुन्छ, पुरै घोयाटोका पातहरू छुट्टिहाल्छ क्या त्यो उदेखि घाँस त्यत्तिकै चौबटो हुन्छ, त्यही भएर काट्दाखेरि अलिक अब घाँसकै लागि त काट्ने त्यो अब चौबटो हुन्छ, त्यही भएर एकछिन हल्का 3-4 बजीतिर जाने भनेर एकछिन यता दिदीको घर बसेको थिएँ, त्यहाँदेखि फेरि वर आएर आफ्नो अब बारीमा आएको थिएँ, हाम्रो पाउको बारीमा आएको थिएँ। एकछिन बारीमा चाहिँ किबीहरू लगाएको थिएँ, किबीहरू टन्नै किबीहरू फल्याएको छ क्या यसपालि, ड्रम्मै फल्याएको छ होइन किबीहरू पुरा। यही रुख मात्र हो, पोहोर पोहोर कति फल्दै फल्याएको थिएन, यसपालि चाहिँ लटरम्मै फल्याएको छ किबीहरू। किबी किबी जताततै किबी मात्र छ, तल माथि जताततै किबी मात्र यसपालि लास्ट फल्याएर रहेछ क्या। अनि एकछिन भुइँमा गलिएको किबीहरू, यो किबीहरू थियो, यो चाहिँ खाने भन्ने हो, तर खासै खाने लायकको छैनन् कि, अलि अनि अमिलो छ बढी, त्यही भएर होइन। किबी चाहिँ यति दामी फल्याएको छ। बाहिर अब चाहिँ काममा जानु पऱ्यो यार, अब यस्तो पाराले हुँदैन यार। यस्तो छ बाहिर चाहिँ। म्या घोया त त्यस्तो मुरुक्कै भएर चाहिँ सब कसरी सब धुलिहाल्छ, त्यही भए पनि काटिदिन्छु म्या। म्या फाइनली यतिसम्म गऱ्यो होइन। अहिले घाम भर्खर माथिन गएको छ, अनि बाँकी त्यति छ, त्यति गरिसकेपछि चाहिँ आजको काम सकिन्छ जे होस्। फेरि।
यो घोघेटा लतार लुतार पारेर रहेछ क्या गाई बाख्राहरूले, त्यही भएर होइन। अब चाहिँ यति सक्यो म। अहिले चाहिँ अँधेरी हुन लागिसक्यो, बेलुकी 6-7 बजिसक्यो, उद्यार हुन लागिसक्यो। गाउँमा चाहिँ एकदम रमाइलो छ क्या पुरा होइन। देउसी भैलो खेल्नेहरू यस्तो मान्छेहरू कराइरहेको छन्, नाचिरहेको छन्। अनि म चाहिँ भर्खर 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 आएँ। म चाहिँ त्यो अगाडि काट्नु लागेको घोघाटा सकाएर भर्खर आएँ होइन। कस्तो छ अब चाहिँ घर जाने, खानासाना खाने, सुत्ने, त्यही नै छ। अब असली तिहार भने यो हो क्या होइन अरे त।
मेलो गएको सिम्पुला मेलो गएको तिमी इन्डिया गएको थियो तारिक खुबले आर्चन पुसाकुन एकटै मासु ल्याइदिए हम सबै सन्चो केरा पाटबजी तेरो ससालीले।